नमस्कार। नेपाल अहिले अन्डर 17 एसिया कप क्वालिफायर खेलिरहेको छ। नेपालले पहिलो खेलमा सिरियासँग 2 का विरुद्ध 4 गोलले पराजित भयो भने दोस्रो खेलमा नेपालले म्यानमार विरुद्ध 0 का विरुद्ध 4 गोलले पराजित हुन पुग्यो भने अब नेपालको तेस्रो खेल हुन गइरहेको छ। तेस्रो खेल नेपालले ओमनसँग खेल्नेछ र ओमन भर्सेस नेपालको खेल यही नोभेम्बर 26 का दिन हुनेछ, यानि कि आज यो खेल हुन गइरहेको छ। तपाईँले नेपाल भर्सेस ओमनको खेल नेपाली समय अनुसार 3:15 बजेदेखि हेर्न सक्नुहुन्छ र यो खेल नेपालको लागि धेरै महत्त्वपूर्ण छ। यसअगाडि नेपालले दुईटा खेल हारिसकेको कारणले यो खेल नेपालको लागि धेरै महत्त्वपूर्ण छ। यदि यस खेलमा पनि नेपालले पराजित हुन पुगेमा नेपाल करिब करिब ग्रुप स्टेजबाटै बाहिरिने पक्का देखिन्छ। नेपाल भर्सेस ओमनको खेल तपाईँले लाइभ हेर्न सक्नुहुन्छ। तपाईँले युट्युबमा गएर पेयोन स्पोर्ट टिभी भनेर सर्च गर्नुभयो भने तपाईँले त्यहाँबाट नेपाल भर्सेस ओमनको खेल लाइभ हेर्न सक्नुहुन्छ। यस अगाडि नेपालले म्यानमारसँग 4 गोल खाएको छ र त्योभन्दा अगाडि नेपालले सिरियासँग पनि 4 गोल खाएको छ भने सिरियालाई नेपालले 2 गोल फर्काएको थियो भने म्यानमारलाई नेपालले कुनै पनि गोल फर्काउन सकेको छैन। नेपाल भर्सेस ओमनको खेल नेपालको लागि धेरै महत्त्वपूर्ण छ। यस खेलमा नेपालले ओमनलाई हराउन सके, नेपालले अर्को गेममा राम्रो गर्न सके केही सुधार हुने ठाउँ देखिन्छ भने नेपालले अब आफ्नो पुरा क्यापेसिटी लगाएर खेल्नुपर्ने देखिन्छ। यदि नेपालले अब आउने खेल पनि हारेको खण्डमा नेपाल करिब करिब ग्रुप राउन्डबाट बाहिरिने सम्भावना बढ्छ र नेपालले यो कुरालाई मध्यनजर गरेर खेल्न सकेमा आगामी खेलहरूमा नेपालले पक्कै पनि राम्रो प्रदर्शन गर्छ भन्ने अपेक्षा गरिएको छ। त्यस लगत्तै आजै नेपालको अर्को गेम रहेको छ, वुमन्स फुटबलको अर्को थ्री नेसन सिरिज हुन गइरहेको छ। यस अन्तर्गत नेपालले इन्डोनेसिया र चाइनिज ताइपेसँग खेल्नेछ। यसको लागि पनि नेपाली फ्यानहरू तयार हुनुहुन्छ होला पक्कै पनि। तपाईँले हामीलाई सब्सक्राइब गर्नुहोला। हामी यही च्यानलमा लाइभ दिने प्रयत्नमा छौँ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्स्नुहोला। हामीलाई सब्सक्राइब गर्न नबिर्स्नुहोला। धन्यवाद। जय नेपाल।